मेरो नाम राधिका हो र म एउटा सानो गाउँकी बासिन्दा हुँ। मेरो उमेर 19 वर्ष छ। मेरो कथा एउटा यस्तो कथा हो जसलाई सुनाउँदा मेरो मन गह्रुङ्गो हुन्छ। यो कथा मेरा बुबा र मेरो त्यो निर्दोषताको हो जसले समयसँगै एउटा अनौठो मोड लियो। हाम्रो घर गाउँको अन्तिम छेउमा छ। बुबाले मलाई सधैँ पढाइ र मेरा सपनाहरूको लागि प्रोत्साहित गर्नुभयो। आमा बित्नुभएको थियो, त्यसैले बुबा नै मेरा सबै थोक हुनुहुन्थ्यो। आमा, बुबा र साथी पनि। म हरेक कुरा बुबासँग बाँड्थेँ। उहाँले पनि मलाई आमाको कमी महसुस हुन दिनु भएन। विगत केही महिनादेखि बुबाको व्यवहार परिवर्तन हुन थालेको थियो। उहाँ मेरा सानातिना कुरामा पनि धेरै ध्यान दिन थाल्नुभयो। राति अबेरसम्म जागराम बसेर मलाई पढिरहेको हेर्नुहुन्थ्यो र मेरो तारिफ गरिरहनुहुन्थ्यो। एक दिन उहाँले भन्नुभयो, राधिका, तिमी ठुली हुँदैछौ र म चाहन्छु कि तिमीलाई कुनै कुराको कमी महसुस नहोस्। उहाँको कुरा सुनेर मलाई अनौठो त लाग्यो, तर मैले यसलाई बेवास्ता गरेँ। एक रात म पढाइ सकेर सुत्न जाँदै थिएँ, तब बुबाले मलाई रोक्नुभयो। उहाँको अनुहारमा अनौठो सङ्कोच र तनाव थियो। उहाँले बिस्तारै भन्नुभयो, राधिका, म तिमीलाई केही भन्न चाहन्छु। म रोकिएँ र उहाँतिर हेरेँ। उहाँको आँखामा एउटा अन्जान कुरा लुकेको थियो। उहाँ मसँग आउनुभयो र भन्नुभयो, तिमीलाई थाहा छ, जबदेखि तिम्रो आमा गइन् मलाई एक्लोपनले घेरेको छ, तर अब तिमीलाई देखेर लाग्छ कि मेरो संसार फेरि उज्यालो भएको छ। उहाँको कुरा सुनेर म छक्क परेँ। उहाँले बिस्तारै आफ्नो भावना व्यक्त गर्नुभयो। उहाँ भन्नुभयो, म तिमीलाई माया गर्छु राधिका। उहाँका शब्दहरूले मलाई झस्कायो। मलाई बुझ्न गाह्रो भयो कि उहाँ कस्तो प्रकारको माया जताइरहनु भएको थियो, एउटा बुबाको वा अरू केही। मैले उहाँलाई चुपचाप हेरेँ र केही नभनी आफ्नो कोठामा गएँ। त्यो रात मेरो निन्द्रा गुम भयो। म सोच्न थालेँ कि मेरा बुबा, जसलाई म आफ्नो सबै थोक मान्थेँ, यस्ता कुराहरू कसरी गर्न सक्नुहुन्छ? म आफ्नो कोठामा बसिरहेँ र रातभर सोच्दै रहेँ। मेरो आँखा अगाडि बुबाको त्यो अनुहार घुमिरहेको थियो। त्यो अनुहारको सङ्कोच, आँखाको चमक र आवाजको कम्पन। यी तिनै बुबा हुनुहुन्थ्यो जसले मलाई पहिलो पटक स्कुल पठाउँदा भन्नुभएको थियो, राधिका, तिमी मेरो सबैभन्दा ठुलो तागत हौ। तर आज उहाँका कुराहरू मेरो बुझाइभन्दा बाहिर थिए। अर्को बिहान म आफैलाई सम्हाल्ने कोसिस गरिरहेकी थिएँ। मैले सोचेँ कि सायद म नै उहाँका कुराहरूको गलत अर्थ लगाइरहेकी छु। बुबाको एक्लोपनले सायद उहाँलाई यस्तो महसुस गराएको ला। मैले मनमा नै निर्णय गरेँ कि मलाई यस विषयमा उहाँसँग कुरा गर्नुपर्छ ताकि गलतफहमी हट्न सकोस्। दिनभर घरमा अनौठो सन्नाटा छायो। बुबा मसँग आएर केही भन्न चाहनुहुन्थ्यो, तर फेरि रोकिनुहुन्थ्यो। राति परेपछि म उहाँको कोठामा गएँ। उहाँ झ्यालको छेउमा बसेर बाहिर हेरिरहनु भएको थियो। मैले बिस्तारै भने, बुबा, हिजो तपाईँले जुन कुरा गरिरहनु भएको थियो, के तपाईँ त्यसलाई अलिकति थप बुझाउन सक्नुहुन्छ? मेरो कुरा सुनेर उहाँ चुप हुनुभयो। केही बेरपछि उहाँले गहिरो सास लिनुभयो र भन्नुभयो, राधिका, मलाई थाहा छ कि मैले हिजो जे भने त्यो तिमीलाई अनौठो लाग्यो होला, तर म चाहन्छु कि तिमी यसलाई गलत नबुझ। तिमी मेरो लागि केवल छोरी मात्र होइनौ, मेरो जीवनको त्यो कारण हो जसले मलाई हरेक पीडाबाट पार गराएको छ। जबदेखि तिम्री आमा गइन्, म भित्रबाट टुट्टिएको थिएँ, तर तिमीसँग मैले फेरि बाँच्ने कारण खोजेँ। उहाँको कुरा सुनेर मेरो आँखामा आँसु आयो। मैले के जवाफ दिउँ बुझ्न सकिनँ। उहाँ फेरि भन्नुभयो, म तिमीलाई कुनै बन्धनमा बाँध्न चाहन्न। यो त मेरो मनको कुरा थियो जसलाई मैले तिमीसँग बाँडेँ। तिमी मेरो लागि जे निर्णय गर्नेछौ म त्यसलाई स्वीकार गर्नेछु। म उहाँका कुरा सुनेर स्तब्ध भएँ। यो प्रेम थिएन, यो उहाँको एक्लोपन थियो जसले उहाँलाई यो बाटोमा ल्याएको थियो। मैले आफैलाई सम्हालेँ र बिस्तारै भने, बुबा, तपाईँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, तर तपाईँले जुन महसुस गरिरहनु भएको छ त्यो सही छैन। म तपाईँको छोरी हुँ र सधैँ रहिरहनेछु। तपाईँको एक्लोपनलाई हटाउनका लागि म हर सम्भव प्रयास गर्नेछु, तर हाम्रो सम्बन्ध त्यही मात्र रहनेछ जो एउटा बुबा र छोरीको हुन्छ। बुबा मेरो कुरा सुनेर केही बेर चुप हुनुभयो। त्यसपछि उहाँले मेरो टाउकोमा हात राख्नुभयो र भन्नुभयो, राधिका, सायद तिमी सही भनिरहेकी छौ। म गलत बाटोमा गएको थिएँ, मलाई माफ गरिदेऊ। त्यो रात म आफ्नो कोठामा आएँ त एउटा अनौठो शान्ति महसुस भयो।
मैले देखेँ कि बुबाले आफ्नो भावनाहरूलाई नियन्त्रणमा राख्ने कोसिस गर्नुभयो र उहाँ पहिले जस्तै बन्नुभयो।
तर कतै न कतै मेरो मनमा यो कुरा सधैँ रह्यो कि त्यो पल मेरो जीवनको सबैभन्दा कठिन र भावनात्मक पल थियो। त्यो रातपछि मैले र बुबाले एकअर्कासँग धेरै कम कुरा गर्यौँ। घरमा एउटा अनौठो सन्नाटा छायो।
बुबाले आफैलाई आफ्नो किताबहरू र गाउँका कामहरूमा व्यस्त पार्नुभयो र म आफ्नो पढाइमा।
तर मनको कुनै कुनामा मलाई थाहा थियो कि यो सन्नाटा केही समयको लागि थियो।
एक दिन जब म कलेजबाट फर्केँ, तब बुबा आँगनमा बसिरहनु भएको थियो। उहाँको हातमा आमाको एउटा पुरानो तस्बिर थियो। उहाँले मलाई देख्नुभयो र मुस्कुराउनु भयो, तर त्यो मुस्कानमा एउटा अनौठो उदासी थियो। म उहाँको छेउमा बसेँ र उहाँले तस्बिर मतिर बढाउँदै भन्नुभयो, राधिका, तिम्री आमा सबैभन्दा सुन्दर महिला थिइन्। उनी बिना मेरो जीवन अधुरो रह्यो। सायद म तिमीलाई देखेर उनीलाई बाँच्ने कोसिस गरिरहेको थिएँ, तर म बिर्सेँ कि म तिम्रा सपनाहरूको साथी हुँ, तिम्रा सपनाहरूको बोझा होइनौ। उहाँको कुरा सुनेर मेरो आँखा भिज्जियो। मैले उहाँको हात समातेर भने, बुबा, तपाईँ मेरो तागत हुनुहुन्छ। मैले सधैँ तपाईँलाई आफ्नो साथमा पाएको छु। म चाहन्दिनँ कि तपाईँ आफ्नो एक्लोपनमा आफैलाई हराउनुहोस्। हामी दुवैले साथमा रहेर यसलाई हटाउनुपर्छ। बुबाले मेरोतिर हेर्नुभयो र भन्नुभयो, तिमीले प्रेमको वास्तविक अर्थ बुझ्नुपर्छ राधिका। प्रेम त्यो हो जसले कसैलाई उचाइमा लैजाहोस्, न कि उसलाई जकडोस्। तिम्रो जीवनमा कोही यस्तो आउनेछ जो तिम्रा सपनाहरूको साथी बन्नेछ। मलाई विश्वास छ। उहाँको कुरा सुनेर म चकित परेँ। सायद बुबा पहिलो पटक मेरो जीवनमा कसैको आगमनको कुरा गरिरहनु भएको थियो। मैले लजाएर शिर निहुवाएँ। यो देखेर बुबा मुस्कुराउनु भयो। केही हप्तापछि हाम्रो गाउँमा एउटा सांस्कृतिक कार्यक्रमको आयोजना भयो। त्यहाँ मैले पहिलो पटक अर्जुनलाई देखेँ। ऊ सहरबाट आएको थियो र कार्यक्रमको हिस्सा थियो। उसको आवाजमा एउटा अनौठो खनक थियो र उसका कुराहरू अत्यन्तै आकर्षक थिए। हाम्रो भेट भयो र बिस्तारै कुराकानीको सिलसिला सुरु भयो। जब मैले बुबालाई अर्जुनको बारेमा बताएँ, तब उहाँले मेरोतिर ध्यान दिएर हेर्नुभयो र भन्नुभयो, राधिका, यदि ऊ तिम्रा सपनाहरूको साथी हो भने म तिम्रो साथमा छु। बस यो याद राख्नु कि सम्बन्ध विश्वास र समझदारीले बन्छन्। उहाँका शब्दहरूमा अब त्यो पुरानो उदासी थिएन, बरु एउटा बुबाको साँचो प्रेम झल्किरहेको थियो। अर्जुन र मेरो भेटघाट बढ्न थाल्यो। उसले मेरा सपनाहरूलाई बुझ्दथ्यो, मेरो हरेक कुरा सुन्थ्यो र मलाई प्रेरित गर्दथ्यो। एक दिन उसले मेरो सामुन्ने आफ्नो मनको कुरा भन्यो। मैले केही बेर उसको आँखामा हेरेँ र त्यसपछि बुबाले भन्नुभएका कुराहरू याद आयो। प्रेम त्यो ही हुन्छ जसले तिमीलाई उचाइमा लैजाहोस्। त्यो दिन मैले अर्जुनलाई आफ्नो मनको कुरा बताएँ। हामी दुवै खुसी थियौँ र सबैभन्दा धेरै खुसी मलाई यस कुरामा थियो कि बुबाले हामीलाई आशीर्वाद दिनुभयो। उहाँ अर्जुनसँग भेट्नुभयो र भन्नुभयो, राधिकाको खुसीमै मेरो खुसी छ, उसको ख्याल राख्नु। बुबाको यस परिवर्तनले मलाई देखायो कि साँचो प्रेम के हुन्छ। उहाँको प्रेम मेरो लागि सधैँ एक सुरक्षा कवच रहनेछ र अर्जुन मेरा सपनाहरूको साथी। अर्जुन र मेरो सम्बन्ध जसरी जसरी अगाडि बढ्यो, हरेक दिन एउटा नयाँ कथा लेख्दै गयो। बुबाले हामीलाई सधैँ बुझ्ने र सहारा दिने काम गर्नुभयो। उहाँको अनुहारमा अब एउटा नयाँ चमक थियो, मानौ उहाँ मेरो जीवनको नयाँ सुरुवातको हिस्सा बन्ने कुरालाई लिएर सन्तुष्ट हुनुहुन्थ्यो। केही महिनापछि अर्जुनले हाम्रो घरमा आएर बुबासँग मेरो विवाहको लागि हात माग्यो। त्यो पल मेरो लागि सबैभन्दा सुन्दर थियो। बुबाले अर्जुनतिर हेर्नुभयो र मुस्कुराउँदै भन्नुभयो, राधिकाको खुसी मेरो लागि सबै थोक हो। यदि उसले तिमीलाई आफ्नो जीवनको साथी मान्छे भने म पनि उसलाई आफ्नो छोरीभन्दा बढी मान्नेछु। विवाहको तयारी सुरु भयो। गाउँभरि खुसीको माहौल थियो। बुबा आफै हरेक सानो ठुलो कुराको ध्यान राख्नु भएको थियो। विवाहको दिन आयो र मलाई यस्तो लागिरहेको थियो मानौ मेरो संसार बदलिनवाला छ। जब म दुलहीको पोसाकमा तयार भएर आएँ, तब बुबाको आँखामा आँसु थियो। उहाँले मलाई अङ्गालो हाल्नुभयो र भन्नुभयो, राधिका, तिमी सधैँ मेरी प्यारी छोरी रहनेछौ, तर अब तिमी आफ्ना सपनाहरूको उडान भर्न जाँदैछौ। म तिमीमा गर्व गर्छु। विवाहको हरेक रीतिरिवाज मेरो लागि एक नयाँ सुरुवात थियो। अर्जुन र मैले एकअर्कासँग वाचा गर्यौँ कि हामी सधैँ एकअर्काका सपनाहरूको सम्मान गर्नेछौँ र हरेक मुस्किलमा साथमा उभिनेछौँ। जब विदाईको समय आयो, तब बुबाको अनुहारले मेरो लागि सबै थोक भनिरहेको थियो। उहाँ मलाई रोक्न चाहनुहुन्थ्यो, तर फेरि उहाँले मेरोतिर हेरेर भन्नुभयो, जाऊ राधिका, आफ्नो जीवनलाई खुलेर जियौ, तर याद राख्नु यो घर सधैँ तिम्रो हो। अर्जुनसँग म एउटा नयाँ जिन्दगी सुरु गर्नका लागि हिँडेँ, तर मेरो मनमा बुबाको लागि जुन प्रेम थियो त्यो सधैँ मसँग रहनेछ। अर्जुनले पनि यो बुझ्यो कि बुबा मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हुनुहुन्छ र ऊ सधैँ मलाई उहाँको नजिक राख्ने कोसिस गर्छ। कैयौँ वर्षपछि जब म आफ्ना बच्चाहरूसँग बुबालाई भेट्न गएँ, तब उहाँ मेरो सामुन्ने त्यसरी नै उभिनु भएको थियो, मुस्कुराउँदै गर्वले भरिएका। उहाँले मेरा बच्चाहरूलाई काखमा लिनुभयो र भन्नुभयो, राधिका, तिम्रो संसार अब पुरा भयो र म यो देखेर धेरै खुसी छु। त्यो पल मैले महसुस गरेँ कि प्रेम केवल एउटा महसुस मात्र होइन, यो त्याग, समझदारी र विश्वासको नाम हो।
बुबाको प्रेम मेरो लागि सधैँ एक प्रेरणा रहनेछ र अर्जुनसँग मेरो सम्बन्ध त्यो प्रेमको जगमा खडा छ। यो कथा मेरा बुबा, मेरो जीवनको पहिलो प्रेम र अर्जुन मेरो जीवन साथीसँगको एक यात्राको थियो। यो यात्रा समाप्त भएको छैन, बस एक नयाँ दिशामा हिँडेको छ। राधिकाको यो कथा हामी सबैका लागि एउटा गहिरो सन्देश हो। प्रेमको अर्थ केवल कसैलाई आफ्नो बनाउनु होइन, बरु उसलाई सम्मान र स्वतन्त्रता दिनु हो। साँचो प्रेम त्यही हो जसले कसैलाई उचाइमा पुर्याहोस्, न कि उसलाई जकडोस्। कहिलेकाहीँ भावनाले मानिसलाई गलत बाटोमा लैजान सक्छ, तर आत्मज्ञान, माफी र समझदारीले सम्बन्धलाई फेरि सही दिशामा फर्काउन सक्छ। बुबा र छोरी बीचको सम्बन्ध पवित्र र अटुट हुन्छ र त्यसमा मर्यादा, स्नेह र विश्वास कायम रह्यो भने जीवनका हरेक कठिनाइहरू सजिलै पार गर्न सकिन्छ। यो कथाले सिकाउँछ कि प्रेम, कर्तव्य र सम्बन्धबीच सन्तुलन राख्न सक्ने नै साँचो मानवताको पहिचान हो।